नमस्ते, I am सन्चै हुन्छ होला। म पनि अहिले सन्चै आराम सन्चो के भनौँ, तनाव छ, जाडो लाग्यो, जाडोमा त धुर्सी लाउँछ, उद्यमी हुन्छ नि त। सन्चो के भनौँ, अब हल्का रुगा सुगा खोकी अलिकति लागेको छ नि त। अब हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै भन्न त मिलेन, म चाहिँ हल्का सन्चै छैन। अनि हजुर सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ भने कमेन्ट चाहिँ गर्नुहुन्छ नभुल्नु होला। अनि यसो त घरको मिनी भ्लग गरौँ न, छोटो मिठो भ्लग। अनि टक्क घाम आएको छ नि त, टक्क लाएर यो हाम्रो कुकुरलाई खाने बेला भातको रङको भन्छ नि, त्यही त उड्न पाइने मायालाई गर्छ गदा।
के रे?
मेरो बाबु एकदमको काम छैन मान्छे, यस्तो जाडो चिसो मौसम छ होइन। अनि हिजो चाहिँ क्याम्पिङ गइयो, मजा आयो नि त, क्याम्पिङ बसेर आइयो नि त। अनि सक्छमा चाहिँ सब्सक्राइब नयाँले हेरिदिनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु ल। यो खासै खुर्सानी नाम के हो कि मार्क्स कालो छ, कालो खुर्सानीको नामै बुझिनँ मैले। यो खुर्सानीको नाम के रहेछ यार, कालो हो यो खुर्सानी, बुझ्दै बुझिनँ। अनि अब बासी मुखले त अब भिडियो बनाउँदा भएन, फेरि छि कति फोन यो मान्छे छ्या गएर भन्छ नि मान्छेहरूले। त्यसैले त बुरुस त गर्नै पर्छ नि, टक्क बुरुस। अनि आज सेतो कोलगेट निकाल्नु न, टक्क बुरुस गर्नु त लाग्यो। अब बुरुस गरेपछि गाइस ल मैला छ होला अलिकति, अब बुरुस गरेपछि भर्खरै चाहिँ बुरुस गरेँ। अनि फेरि यति यति बेला यता किन धोका भन्नु लाग्यो, माया जाडो भयो नि त, त्यसैले फेरि अहिले त यता धुनुहुन्न के, जाडो हुन्छ कि मेरो यता घाउ भयो नि त, त्यही भएर चिसो हुन्छ नि त। बे बनाउने तनाव छ हामीलाई। अब फेरि भएपछि अनि चाहिँ जानु पऱ्यो चोकतिर, किनभने सानो काम छ नि त, सब सामानहरू लिएर आउने छ नि त, त्यसैले सामान लिनु तपाईँको लागेँ। अब चोकमा गएको त पुरा चेन्ज भयो कि, अहिले त उधुमै चेन्ज कि मा कहाँ यो कहाँ यो सहरमा यस्तै हुने कि ल देखाउने छु। अनि नयाँ नयाँ हेरिदिनुहुन्छ, सब्सक्राइब चाहिँ नभुल्नु होला। टोनी मलाई यत्रै सानो यत्रै थियो, कहाँ हातमा यस्तरी लिएर हिँड्थेँ यार, अहिले मा यत्रो भइसक्यो। के छ टोनी, सन्चै छस्? बाबु काम होस्, बस है बस है त्यो दाइ। फाइनली म चोकमा आइहालेँ। हल आवाज आएको छ नि त, त्यसैले केही सुनेको छैन होला। पुरा चेन्ज भइरहेको क्या दाइ, पुरा चेन्ज चाहिँ धेरै आधी बाटो खोलेर रहेछ नि, अन्त जेसिबीले काम गर्दैछ, अन्त पुरा चेन्ज भइरहेको क्या त। ठाउँ उता यो त्यो साइड र लेफ्ट साइड र राइट साइड दुईतिर त्यस्तै भयो कि। अब चाहिँ मान्छे हिँड्ने छुट्टै, अब गाडी हिँड्ने छुट्टै बनाएर राख्ने क्या तनाव पनि त। अब बिस्तारै अब हाम्रो देश पनि विकसित भइरहेको कि त, पछि गएर कस्तो हुने हो, यहाँ त यहाँ पनि उस हुन्छ नि त, यस्तै पक्की हुन्छ नि त। अनि त्यसपछि तपाईँलाई म देखाउने छु। अनि खतरा भयो नि त, खतराको चेन्ज पुरा चेन्ज भइरहेको तामानगर अहिले। अहिले चाहिँ धेरै जस्तो मान्छेहरू विदेश गएको छ नि त, अब तिनीहरू विदेशदेखि आउँदा उस हुन्छ नि, सरप्राइज हुन्छ नि त, कहाँ यो कहाँ यो क्या। ठ्याक्क अब तिनीहरू मजाले सुतेको हुन्छ होला होइन, अनि अहिले तामानगर झर्दा आएको छौँ, कहाँ यो कहाँ यो, फेरि बुढोलाई आएर बस्छ भन्न सक्छ नि त। त्यसैले मा पुरा लुक्स पुरा चेन्ज भइरहेको क्या, यो तामनगरमा पुरा चेन्ज भइरहेको सक्नुहुन्छ, पुरा चेन्ज के, पुरै चेन्ज के चेन्ज। त्यहाँबाट उता खतरा चेन्ज भएको पुरा एरिया कहाँ हो कहाँ यो थाहै हुँदैन कि यता होइन, पुरा भित्रै आधी बाटै मतलब अलि मान्छेको आधी जग्गा पुरै काटिदियो क्या। अब हाम्रो तामानगर नि अब खतरा हुन्छ पछि 2-3 वर्षपछि खतरा भेट्दै हुन्छ नि त। सामान लिएर आयो नि त, दुध र दाना ल्यायो, कुखुरालाई दाना अनि मान्छेलाई दुध, धेरै घटी लाग्यो नि त। अब चिया त खानै पऱ्यो होइन। दुध खा, दुध खान्नस्? खा दुध खा, हेर्न यसरी मायाले दुध दिनु, दुध खान्न है, खा दुध खा। सुरुमा दुध दिएको होइन, च्यात्त मुख पोलो, त्यसपछि त मासुलाई फेरि यसरी रियाक्सन।
कोट्टाउँछ फेरि हातले। उयोहरूमा दिएन, उयोमा खनाइदे। जुन पायो उयोमा दिने मान्ने गर्ने होइन भन्दा नि।
ओइ टमी अहिले हान्छु अहिले टक्कै मलाई अहिले त नि हात्ती सिलापछि हालस्।
खनाइदे क्या।
ल मैले खाने परेन होइन।
पानी खानु गराउँछु।
सुरुमा तातो तातो उमालेर दिएको थिएन जिब्रोले, च्वात्त पलेको त माछाले उछट्टी अब खाना छोडेको नि त, खाएको छैन। ठ्याक्क उसमा प्लास्टिकमा भातमा थोरै भात फेरि हाल्दै खाइरह। तँलाई गदा टमी, तँलाई गदा खाएको त उता च्वात्त पोलेको त खाना छोडेको अरे।
सस्तै
हिँडेँ कि कता हिँड्ने भन्नु पर्दाखेरि टक्क म चाहिँ कहाँ हिँडेँ भन्दाखेरि बुटोलतिर लाग्यो कि। किन भन्दाखेरि सानो कि त हस्पिटल जाने काम पऱ्यो नि त, त्यो भएर लाग्यो। अहिले आएर खाना खान्छु अनि दुध खाएर अनि जानु लाग्यो हस्पिटलतिर। दाइ म अनि पूजा भएर म चाहिँ हस्पिटल पुगेपछि टक्क अनि बुढो लाएर यस्तो बसेको वेट गरेर दाइलाई हाउडे अनि बहिनी परिवारसँग कुरेर बसेछौँ। पालि अझै आएको छैन हस्पिटलमा आएर। 2 वर्षको साँझ हुन लागिसक्यो, अझ हामी यहीँ छौँ हस्पिटलमै, लुम्बिनी हस्पिटलमा देख्न सक्नुहुन्छ। बेड छ गाइस, समस्या समस्या। भर्खरै घर आइयो बुटोलबाट। अनि यस्तो टाउको दुखाएको अलि टाउको लास्ट टाउको दुखाएको तनाव। आजलाई यति न्यू अनि भोलि न्यू डे अनि न्यू डेको साथ न्यू ब्लग। अनि नयाँले हेर्दै हुनुहुन्छ भने बेल आइकन दबाउन चाहिँ नभुल्नु होला अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, सकेसम्म कमेन्ट पनि गरिदिनु होला। जय नेपाल। आजलाई यति, भोलि न्यू डे र न्यू डेको साथ न्यू ब्लग। जय नेपाल।